र welcome to another episode of my vlog. र आज चाहिँ बिहानै है स्कुटी को लिएकोमा हामी मठ तल यसलाई पूजाहरू गर्नुको निम्ति जाँदैछौँ है। सो यो चाहिँ नयाँ हिजो लिएको है मैले, तपाईँहरूलाई अहिले देखाउने चाहिँ यसको रनिङहरू, एक्टिभा। सो यसको नि आज बिहानै है मर्निङ एकदम 6 बजी नै उठेर नुहाइधुवाइ गरेर चाहिँ स्कुटी पूजा गर्नुको निम्ति जानु आँटेको छौँ। र सुकृत छ मसित पछाडि। सुकृत एकदम निन्द्रा सरी छु है म बिहानै। सो तपाईँहरूलाई स्कुटी पनि अलिकति देखाउँछु है। यो हो हिजो लिएको मैले। सो बजारबाट सबै नयाँ है। नरिवल हो, नरिवलहरू पनि चढाउनु पर्छ है हाम्रो तल मठमा। ठिकै छ, बढियै छ। हावा छैन?
Ocean blue, I came home for you. Cut my hair in the dress that you wear. Don't you leave, now it's my time to go. I'll be waiting while you're not alone.
हामी आइपुग्यौँ है यहाँनिर मठमा, यहाँ तल। चाय बन्दगी। यो चाहिँ हाम्रो मठ हो, आलेमा है छ, तल्लो मठमा बस्नुहुन्छ है। सो पहिला चाहिँ हामी माथि निशानमा गएर पूजा गर्नेछौँ। ओइ, नरिवल चाहिँ कहाँ चढाउनु? नरिवल पनि छ है। हामी निशानमा पूजा गर्नेछौँ पहिला। चाय साहेब, चाय।
नयाँ ल्याएको स्कुटी?
हजुर।
तपाईँले?
हजुर, त्यही त पूजा गर्नु भनेर आएको कि।
ए, हजुर।
म पहिला निशानमा पूजा गर्नु होइन, निशानमा चाहिँ गएर ढोकिराख्छु कि, अन्त आएर अलिकति तपाईँले नै।
हुन्छ, यसो गर्नु, यता लगिराख्नु।
कता?
त्यो गाडी छ कि निकाल्ने होला?
छ, गाडी छ।
ए, छ भने हुन्छ।
यहीँ गर्दा पनि हुन्छ। हामी निशान ढोकिकन आउँछौँ नि। नरिवल चाहिँ कहाँ चढाउनु कि भण्डारी साहबलाई पनि दिनु?
निशानमा।
सो निशान, हाम्रो निशानमा जानु पर्यो है। यताबाट जान्छ निशान। गुवाबारी गुवाबारी छ है यो मठ हाम्रो। यो निशान हो। झन्डा।
Ocean blue, I came home for you. Cut my hair in the dress that you wear. Don't you leave, now it's my time to go. I'll be waiting while you're not alone. You know me, I won't be surprised if you leave, I'll wear a disguise. Darling, don't you wait for me. Tonight I won't be coming home for tea.
र पूजा गरेर हामी आइपुग्यौँ है। अब यहाँ पूजा गर्नुपर्ने।
कहाँ गर्नु?
म घरमै
ए घर
घरबाटै गर्छु
के नाम पो तपाईँको त?
प्रदर्शन।
प्रदर्शन।
यो फुल मिठाई चाहिँ केमा लाउने?
त्यो नानीहरूलाई बाँड्नु एकचोटि पूजा गरेको भनेर। सतनाम सतनाम
यो धुप पनि त्यहीँ भित्र राख्छु। भण्डारी साहबलाई बिस्कुट पनि दिएको नि।
यो आज सतनाम सद्गुरु कबीर साहेब तपाईँको द्वारा आज यहाँ हाम्रो प्रदर्शन भन्नुभयो नि, प्रदर्शन साहेबले उहाँले एउटा सानो वाहन ल्याउनु भएको रहेछ र तपाईँको दाहिने हातमा राखिदिनुहोस्, सुरक्षित गरेर यात्रा सफल गरिदिनुहोस्, एकदमै राम्रोसँग चलोस्, यात्रा राम्रो होस् भनिकन तपाईँलाई बन्दै गर्दैछु। साई बन्दगी साई, तपाईँले पनि बन्दै गर्नुहोस्। साई बन्दगी साई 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 एकदम सुरक्षित रहोस्। साई बन्दगी साई।
तिलक छैन?
तिलक घोट्नुपर्छ भित्र।
ए त्यो अलिक गोली छैन होला।
तिलक घोटिदिउँ म?
त्यस्तो हामी चलाउँदैनौँ।
तिलक घोटिदिउँ?
तिलक घोट्नु भने घोट्नुहोस्, भित्रसम्म निकाल्नुहोस्।
हुन्छ।
अन्त यस्तो हस्पिटलमा दिएको छ, यसो समाचारमा बिरामी हिँड्नु भन्नुहुन्छ, हिँड्न त नआउने।
हामी तिलक पनि है लगाउँछौँ, त्यो टिका लगाउँछौँ तिलकको।
अनि त्यसो गर्दा बल्ल बल्ल हिँड्छ, त्यहाँदेखि
चन्दन चाहिँ यसरी घोटेर यसको जुन चाहिँ टिका निक्लेको छ त्यसलाई निकालेर चाहिँ हामी त्यसले पनि लगाउँछौँ।
अलि अलिकति भित्र यसो अलिअलि
एउटा मात्रै कि दुईवटा?
जुन चाहिँ कुरोलाई हामी पूजाहरू गरिरहेको छौँ है, त्यसलाई हामी प्रायः बिहान चाहिँ चन्दन लाएर यताउति घुम्नु जाँदाखेरि पनि निस्किने गर्छ।
एउटा जग्गा त्यो राम्रो बाँधिएको त्यसले गर्दाखेरि सधैँ पहिले पहिले फोनमा बोल्नुहुन्थ्यो, अन्त सोध्थेँ म त थलै परेको छु भन्नुहुन्थ्यो, के अन्त
ल यही चन्दन घोटाइ हुँदैछ। भयो? तपाईँलाई यो चाहिँ मठमै पाएको तिलक कि तपाईँलाई यो बिस्कुट पनि ल्याइदिएको थिएँ मैले, यसो बिहान बेलुका चियामा खानु क्या।
हजुर।
नास्तामा।
आमा आप्पा राम्रै हुनुहुन्छ।
हजुर राम्रो। यो चाहिँ हल हो हाम्रो है, यहाँनिर नै हुन्छ हाम्रो कार्यक्रमहरू प्रायः। यो हल हो यहाँनिर भित्र, यहीँनिर प्रायः जस्तो कार्यक्रमहरू हुन्छ हाम्रो है। मठमा कार्यक्रम भएको बेलामा भित्र सत्सङ्ग प्रवचन। यो माथि पहिला यो मात्रै थियो है, अहिले चाहिँ निकै भयो, माथिको पनि बनाएको छ, माथिल्लो तला पनि बनाएको छ, तर माथिल्लो तला चाहिँ इन्कम्प्लिट छ अहिले। माथिमा चाहिँ हाम्रो भण्डारा कार्यक्रमहरू हुने गर्छ। यस्तै छ। पूजाहरू सकियो है। सो अब हामी यहाँबाट निक्लिनेछौँ घर, र त्यस पछाडि फेरि म मालबजार पनि जानुपर्ने छ है, सानो एउटा कागजपत्रको कामहरू छ। सो यही थियो है आजको हाम्रो बिहानको कार्यक्रम। र यहाँनिर जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ यो मठ, यो एकदमै पुरानो मठ हो है। यो चाहिँ यतापट्टि पहिला पुरानो मठ थियो, त्यो भत्काएर यो नयाँ जुन चाहिँ छ यो यिनीहरू बनाएको है। हाम्रो कबीरपन्थीको जब कार्यक्रम हुन्छ मठमा, आलेमा पर्छ है, त्यति बेलाखेरि हाम्रो यहीँ हुन्छ कार्यक्रम। चाहिँ।